ल यहाँ चाहिँ थोरै तोरीको साग लगाइदिएको मैले आज, पानीले गर्दा भएन कि यसपालि तोरीको साग है, थोरै सुप पनि छ। यो चाहिँ आज सुँगुरको मासुमा है। साग चाहिँ यहीँ हरायो, मैले थोरै सुप पनि लगाएको कि, अनि अलिकति पप्रिका पनि लगाएको छु, या कि बेडे खर्सानी है। ल अब चाहिँ खानु सुरुवात। ल हेलो हाई नमस्ते। ल आज चाहिँ मेरो हजुरहरू भन्छ तोरीको साग है, अनि तोरीको साग र अनि सुँगुरको मासु चाहिँ अलिक ठुल्ठुलो पिस काटेर मैले अलिकति थोरै ग्रेभी लगाएर बनाएको ल, सुपै लगाएको भनौँ न। ल आज बाहिर त पानी परेर केही छैन, रोप्नु सकिँदैन। ल अनि अलिकति चाहिँ पप्रिका मिसाएको छ, अनि यो चाहिँ आँपको अचार है, अनि त्यो अर्को चाहिँ अकबरे खर्सानी। राम्रो सब्रे भनेदेखि त खानु पुग्छ कि यो तोरीको साग पनि, तर पानी परेर परेर केही छैन। ल ल अब खाएँ है काँक्रो चाहिँ। ल वाउ, मिठो भएछ साह्रो। किनभने सुँगुर त चिल्लो हुन्छ अनि आँपको अचार अमिलो हुन्छ नि त।
कस्तो मिठो। यो चाहिँ आँपको अचार क्या।
पिरोले ओठहरू सबै पोल्यो। फ्रिजमा राख्यो भने चिसो हुन्छ र बाहिर राख्यो त उडिसक्छ, किनभने हिटर नबाली बस्नु सकिँदैन। रसै रस क्या। यो चाहिँ अब एकछिन हाल्छु म। ल मेरो हजुर टन्नै भयो है। आफ्नो यसो थोरै रोपी खाँदा पनि राम्रो चाहिँ राम्रो हुने कि तोरीको साग चाहिँ है। तर पानी परेर परेर हुँदैन, यहाँ चिसो हुन्छ बेसरी। ल अब तपाईँसँग छुट्छु म। खान जाँदा गल्ती त्रुटि तपाईँसँग माफी चाहन्छु। कान्छीको अनुपस्थितिमा म मात्रै भए तापनि है, खान जाँदा फेरि गजरा र मजरा भयो भने तपाईँसँग क्षमा चाहँदै अब चाहिँ म तपाईँसँग बिदा हुन्छु। ल चाउ।